स्वागत छ तपाईहरुलाई म्याथमेटिक्स बसन्त सर च्यानलमा। तपाईहरुको साथमा म बसन्त सर। आज म यो भिडियोमा तपाईहरुलाई प्रुभ गरेर हेराउँछु कि a minus b को whole square equal to a square minus 2ab plus b square कसरी हुन्छ। यो फर्मुला म तपाईहरुलाई डायग्रामद्वारा प्रुभ गरेर हेराउँछु। सबभन्दा पहिला के गर्नु होला साथीहरु, एउटा वर्गाकार डायग्राम बनाउनु होला। यसै गरेर ल यसो बनाएर यसको नाम दिइहाल्नु होला ए बी सी डी। अब यो चारवटा रेखालाई दुई दुई खण्डमा बाँड्नु होला, एउटा सानो एउटा ठुलो गरेर। त म यसलाई बाँड्छु, यसलाई पनि एउटा सानो गर्छु, यसलाई पनि एउटा सानो, अनि यसलाई पनि एउटा सानो गरेर काट्छु। ल यो पुरै भुजा भनेको एउटा यो ए हुन्छ, यो भनेको पनि ए नै हुन्छ, यहाँदेखि यहाँसम्म वर्गाकार भएकोले। अब के गर्नु होला भने यो रेखाले जोडिदिनु होला, यसलाई पनि जोडिदिनु होला। अब के गर्नु होला भने यो पुरै भुजा ए छ, त यसलाई यदि बी लियो भने यो ए माइनस बी हुन्छ, यसलाई ठुलो भुजालाई बी लियो भने सानो भुजालाई ए माइनस बी हुन्छ, यसो पनि यसलाई बी लियो भने यसलाई ए माइनस बी भन्छौँ, यसले पनि बी मान्यो भने यसलाई ए माइनस बी भन्छौँ हामी। यति लेखिसकेपछि हामी साथीहरू के गर्नु होला भने अब हामी यो चार पार्टमा बाँडेछौँ यसलाई। यहाँ त यसलाई पहिलो पार्ट लिन्छौँ हामी, दोस्रो पार्ट, तेस्रो पार्ट अनि चौथो पार्ट गरेर हामी चार भागमा बाँड्यौँ। अब के गर्नु होला भने यो एक एक पार्टको सबैको क्षेत्रफल लेख्नु होला। अब हामी यहाँदेखि सुरु गर्छौँ। सबैभन्दा पहिला हामी पहिलो पार्टको क्षेत्रफल लेख्छौँ। पहिलो पार्टको क्षेत्रफल प्लस दोस्रो भागको क्षेत्रफल प्लस तेस्रो भागको क्षेत्रफल प्लस चौथो भागको क्षेत्रफल इक्वल टु यो पुरै जुन एबिसिडी छ यो सबैको क्षेत्रफल एकैचोटि लेख्नु होला। एबिसिडी को क्षेत्रफल। ल किनकि भने यो चारवटा पार्टलाई जोड्छौँ हामी भने यो पुरैको स्क्वायर यहाँ आउँछ। अब के गर्नु होला भने पहिलो भागको क्षेत्रफल के हुन्छ, यसको लम्बाइ पनि बी अनि चौडाइ पनि बी छ भने यसको हामी गुणन गरेपछि बी स्क्वायर हुन्छ प्लसको प्लस। दोस्रो भागमा के छ भने लम्बाइ ए माइनस बी चौडाइ बी छ, त्यसको गुणन गरेपछि बी ए माइनस बी हुन्छ प्लस तेस्रो भागको क्षेत्रफल ए माइनस बी गुणे ए माइनस बी, त ए माइनस बी को होल स्क्वायर भइहाल्छ प्लस। अब चौथो भागको क्षेत्रफल लेख्नको लागि लम्बाइ चाहिँ बी अनि चौडाइ ए माइनस बी, त गुणन गरेपछि ए माइनस बी भइहाल्छ इक्वल टु एबिसिडी को क्षेत्रफल हुन्छ, लम्बाइ छ ए अनि चौडाइ पनि ए, त यसको भइहाल्छ ए स्क्वायर। अब हामी के गर्छौँ भने यो बी स्क्वायरको b square plus b a minus b b a minus b 2 b a minus b हुन्छ अनि यो प्लस ए माइनस बी स्क्वायरको स्क्वायर नै ए स्क्वायरको ए स्क्वायर भइहाल्छ। अब हामी बी स्क्वायरको बी स्क्वायर नै लेख्छौँ, यसलाई गुणन गरेर हामी हेर्छौँ। 2b ले ए मा हुन्छ भने 2ab माइनसको माइनस 2b ले 2b बीमा हुन्छ भने 2b square plus a minus b को होल स्क्वायरको whole square equal to a स्क्वायरको A square नै लेख्छौँ। अब हामी यो बी स्क्वायरको बी स्क्वायर यो माइनस 2b स्क्वायरबाट एउटा प्लस बी स्क्वायर हुन्छ भने यहाँ माइनस बी स्क्वायर आउँछ प्लस 2ab प्लस ए माइनस बीको whole square equal to A square हुन्छ। यहाँ तपाईँले बुझिहाल्नु भएको होला कि दुईटा बी माइनस टू बी स्क्वायरबाट प्लस बी स्क्वायर जोड्दा माइनस बी स्क्वायर नै बच्छ। यहाँ टू ए बीको बी नै छ प्लस ए माइनस बीको होल स्क्वायरको स्क्वायर इक्वल टु ए स्क्वायरको ए स्क्वायर नै छ। अब हामी के गर्छौँ भने यसलाई छोडेर यो सबैले हामी उता लाग्छौँ। त यहाँ बाँच्छ हाम्रो ए माइनस बीको whole square equal to A स्क्वायरको A square, यताको प्लस यता आउँछ भने माइनस टू ए बी, यताको माइनस यता आउँछ भने प्लस बी स्क्वायर। अब हाम्रो फर्मुला प्रुभ भइसकेको छ, ए माइनस बीको whole square equal to A square minus two A B plus B square. यसरी हामी यो फर्मुलालाई डायग्रामद्वारा प्रुभ गर्न सक्छौँ। यदि यो भिडियो तपाईँहरूले राम्रो लागेको होला भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला, किनभने जुन मेरो नेक्स्ट भिडियो छ तपाईँहरूको समाज पुग्न सजिलो हुन्छ। म यस्तै नयाँ नयाँ भिडियो बनाएर यो च्यानलमा राख्दै गर्छु, तपाईँहरू हेर्दै गर्नुहोला र आफ्नो साथीभाइहरूमा सेयर पनि गरिदिनु होला कि उहाँले पनि सिक्नुहुन्छ। सधैँ मलाई साथ दिनको लागि र यो भिडियोहरू हेरिदिनको लागि तपाईँहरूले धेरै धेरै धन्यवाद। नमस्कार।